आयोजकले जिम्मा नलिने भन्ने हुन्छ। हामी चाहिँ शान्तिपूर्वक थियौँ अनि शान्तिपूर्वक हुँदा मञ्चबाट नजिकै त्यत्रो घटना भयो, पत्रकारै मारिए। भला जे होस् त्यो कार्यक्रम जवाफदेही हुनुपर्छ,
को जवाबदेही हुनु पर्यो, दुर्गा प्रसाई कि राजा, पूर्व राजा?
त्यो कार्यक्रमवाला जवाफदेही हुनुपर्छ। पूर्व राजा त त्यहाँ आएका छैनन् नि त,
तर उनकै आदेशमा भयो भन्दैछ
होइन? यो त राजनीतिक भनाइ हो। यो राजालाई जोडेर त्यो राजा माग्ने समूह हो, त्यो समूह जवाफदेही हुनुपर्छ। अब त्यो समूह जवाफदेही हुँदैन भने अब आदेश दिएको प्रमाणित हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि त। भनेपछि राजा नै आफै त्यो भिडमा चाहिँ आएका थिए, राजाले नै त्यहाँ तिमीहरू जाऊ यो ठोक भने चाहिँ भन्ने मैले चाहिँ राजनीतिक घटना अथवा दृष्टान्त देखेको छैन। त्यहाँ चाहिँ राप्रपा प्लस अब यो के राजा ल्याउने चाहिँ एउटा मोर्चा भनेर के गठन गरेको छ, त्यसको जनकमान्डर दुर्गा प्रसाईजी हो क्या र उहाँको नेतृत्वमा भएको थियो होइन। त्यहाँ त राप्रपा पनि पन्सिसक्यो, त्यो हामी जिम्मा लिन्नौँ, त्यो त दुर्गा प्रसाईजीकोमा भएको हो भनेको छ। उहाँहरूका नेताहरूको पनि अभिव्यक्ति त त्यस्तो छ। त्यसो हुँदा व्यक्तिगत रूपमा उहाँ उदार भए पनि होइन, अलिकति खुल्ला हृदयको भए पनि अब व्यवहारले त्यो देखिएन, दुर्गा प्रसाईजीको अब घटनाले त देखिएन नि त।
दुर्गा।
त्यसकारण अब उहाँ चाहिँ जो फरार हुनुभयो, भाग्नुभयो भनेको उहाँले जीवन सुरक्षा गर्नुभयो। यदि त्यसरी फरार नभएको भए त्यो राजनीतिभित्र जे पनि हुन सक्थ्यो क्या। राजनीतिभित्रका घटना अकल्पनीय हुन्छन् क्या, जसको प्रमाण पनि भेटिन्न, त्यो भेट्न पनि मुस्किल हुन्छ। त्यसकारण जीवन सुरक्षित गर्नुभयो। अब के कारणले उहाँले पछिल्लो निर्णय चाहिँ जो प्रहरी समक्ष आफूलाई सुम्पिने निर्णय गर्नुभयो नि, यो चाहिँ दुर्गा प्रसाईको सुझबुझपूर्ण सही निर्णय भयो। एउटा व्यवस्था विरुद्ध एउटा विचार होला नि त, राजावादी भन्ने पनि, राजा चाहिन्छ भन्ने पनि एउटा विचार हो नि त। त्यो विचार त्यस्तो उच्छृङ्खल नजन्मिँदै उच्छृङ्खल छ भने त्यो जन्मेपछि के होला भन्ने त्यो एउटा दम्बकारी अवस्था पनि देखियो नि त।
तर राज्यले दमन गरेको हुनाले त्यो किसिमको व्यवहार अथवा प्रतिकारमा उत्रिनु पर्यो राजावादी भन्ने कुरा,
म यहीँनिर आउँदैछु। राज्यले दमन गर, राज्य जहिले पनि प्रेमजी, जहिले पनि जुनसुकै राज्य पनि सत्ता दमनकारी नै हुन्छ, राज्यले दमन गर्छ नै क्या।
चाहे त्यो गणतान्त्रिक होस् चाहे राजतन्त्रै होस्।
चाहे त्यो गणतान्त्रिक होस्, चाहे राजतन्त्रात्मक होस्, चाहे राणा होस्, विश्वभरिको, त्यो नेपालको मात्रै होइन, राज्य सत्ता भनेको जहिले पनि दमनकारी हुन्छ। त्यो उसको गुण नै हल्का दमन गर्नु नै हो। त्यसो गरेन भने राज्यमा चाहिँ अराजकता पनि बढ्छ। अब अलि अस्थिर अवस्थामा चाहिँ राज्य पनि अराजकतावादी हुन्छ, राज्यले नै अराजकता पनि सिर्जना गर्छ होइन। त्यो कता कता झिल्को हाम्रोमा पनि देखिन्छ। तर के हो भने त्यो अब ल राज्यले दमन गरेछ अरे, मान्नुहोस् एकछिनलाई, प्रशासनले दमन नै गरेछ अरे, दमन गरेको छ भने अब दमन भन्ने कुरा पञ्चायत विरुद्ध काङ्ग्रेस एमालेहरूले हिजो आन्दोलन गर्दा पञ्चायती सत्ताले दमन गर्यो कि गरेन? सत्ताले दमन गर्छ क्या। हिजो राणाकालमा राणाकाल विरुद्ध लड्दाखेरि तत्कालीन नेताहरूलाई दमन गरेर गोली नै ठोक्या होइन र, हो नि, दमन गर्छ। त्यसकारण सत्ताले हल्का दमन गर्छ, चाहे त्यो लोकतान्त्रिक भनियोस् चाहे जुनसुकै चाहिँ प्रणालीको भनियोस्, सत्ता अलिकति निर्मम हुन्छ। त्यो हुन्छ है भन्ने कुरा चाहिँ त्यहाँ कार्यक्रम गर्नेले किन नबुझेको, बुझ्नु पर्यो। त्यसकारण उहाँहरू राजनीतिक विचारमा सुस्पष्ट हो, उहाँहरू व्यवस्था बदल्न लाग्या भए त्यो दमनका बावजुद पनि त्यो आक्रोश पोख्न त्यसरी जानुहुन्थेन। त्यसकारण त्यो आक्रोशपूर्ण अनियन्त्रित भिडको भेला थियो मेरो बुझाइ क्या। अनि भिडमा त कसैको कमान्डमा हुँदैन नि त, एउटा विचार भएपछि त्यहाँ सङ्गठन हुन्छ होइन, त्यो चेन अफ कमान्डमा हुन्छ नि त विचारको सङ्गठन पनि। त्यो भएको भए यो चाहिँ नगर्ने भन्ने हुन्थ्यो होइन। अब त्यो चाहिँ अब चाहिँ झ्यामका झ्याम आयोजकले जिम्मा नलिने भन्ने हुन्छ। हामी चाहिँ शान्तिपूर्वक थियौँ अनि शान्तिपूर्वक हुँदा मञ्चबाट नजिकै त्यत्रो घटना भयो, पत्रकारै मारिए। भला जे होस् त्यो कार्यक्रम जवाफदेही हुनुपर्छ,
को जवाबदेही हुनु पर्यो, दुर्गा प्रसाई कि राजा, पूर्व राजा?
त्यो कार्यक्रमवाला जवाफदेही हुनुपर्छ। पूर्व राजा त त्यहाँ आएका छैनन् नि त,
तर उनकै आदेशमा भयो भन्दैछ।
होइन? यो त राजनीतिक भनाइ हो। यो राजालाई जोडेर त्यो राजा माग्ने समूह हो, त्यो समूह जवाफदेही हुनुपर्छ। अब त्यो समूह जवाफदेही हुँदैन भने अब आदेश दिएको प्रमाणित हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि त। भनेपछि राजा नै आफै त्यो भिडमा चाहिँ आएका थिए, राजाले नै त्यहाँ तिमीहरू जाऊ यो ठोक भने चाहिँ भन्ने मैले चाहिँ राजनीतिक घटना अथवा दृष्टान्त देखेको छैन। त्यहाँ चाहिँ राप्रपा प्लस अब यो के राजा ल्याउने चाहिँ एउटा मोर्चा भनेर के गठन गरेको छ, त्यसको जनकमान्डर दुर्गा प्रसाईजी हो क्या र उहाँको नेतृत्वमा भएको थियो होइन। त्यहाँ त राप्रपा पनि पन्सिसक्यो, त्यो हामी जिम्मा लिन्नौँ, त्यो त दुर्गा प्रसाईजीकोमा भएको हो भनेको छ। उहाँहरूका नेताहरूको पनि अभिव्यक्ति त त्यस्तो छ। त्यसो हुँदा व्यक्तिगत रूपमा उहाँ उदार भए पनि होइन, अलिकति खुल्ला हृदयको भए पनि अब व्यवहारले त्यो देखिएन।
दुर्गा
दुर्गा प्रसाईजीको अब घटनाले त देखिएन नि त। त्यसकारण अब उहाँ चाहिँ जो फरार हुनुभयो, भाग्नुभयो भनेको उहाँले जीवन सुरक्षा गर्नुभयो। यदि त्यसरी फरार नभएको भए त्यो राजनीतिभित्र जे पनि हुन सक्थ्यो क्या। राजनीतिभित्रका घटना अकल्पनीय हुन्छन् क्या, जसको प्रमाण पनि भेटिन्न, त्यो भेट्न पनि मुस्किल हुन्छ। त्यसकारण जीवन सुरक्षित गर्नुभयो। अब के कारणले उहाँले पछिल्लो निर्णय चाहिँ जो प्रहरी समक्ष आफूलाई सुम्पिने निर्णय गर्नुभयो नि, यो चाहिँ दुर्गा प्रसाईको सुझबुझपूर्ण सही निर्णय भयो। उहाँ जेलै बसे पनि जीवन त सुरक्षित भयो, बाहिर हुँदा सुरक्षा हुन्छ भन्ने असम्भव थियो क्या, नहुन पनि सक्थ्यो नि त। राजनीतिभित्र कस्तो खालको चाहिँ गेम हुन्छ, को कहाँबाट चल्छ भन्ने कुरा टुङ्गो हुँदैन थियो। त्यसकारण अब कानुन अनुसार राज्यले भोलि त्यो घटना छानबिन गर्दै गर्दा उहाँको टिम अथवा त्यहाँ परिलक्षित यी घटनामा दोषी हुनुभयो भने कानुन अनुसारको दण्ड हुने भयो होइन। अब राजनीतिक लाइनमा एकैचोटि शान्तिपूर्वक कार्यक्रम गर्छु भनेर अनि त्यो किसिमको फन्डा अथवा घटना घटाउनु राष्ट्रका लागि, समाजका लागि त्यो घटना असाध्यै दुःखदायी घटना हो। जो हुनु हुँदैन त्यो भयो होइन। अब राज्यले त आफ्नो कर्तव्य जनताको जीवधनको सुरक्षा गर्ने, त्यस्तो घटना पुनः हुन नदिन राज्य त जिम्मेवार बन्नै पर्यो नि त, नभए त कोही सुरक्षित नागरिक सुरक्षित हुने महसुस गर्ने कसरी त। त्यसकारण राज्यले आफ्नो कानुनी बाटो अथवा प्रशासनले नियन्त्रणमा लिने कुरा लियो, कानुन अनुसारको बाटो अगाडि बढ्छ। त्यसकारण अब यो राजा ल्याउन भनेर चाहिँ हिँड्ने अनि त्यस्ता खालका काम गर्ने कुरा बेठिक थिए, बेठिक छन्। त्यसो हुँदा अहिले मुलुकको समस्या प्रमुख रूपमा देशैभरि जनता उकुसमुकुस छन्, जनता निराश छन्, आम नागरिक चाहिँ आन्दोलित छ क्या। हरेक मनमनमा मिडियाकर्मी आन्दोलित छ, बुद्धिजीवी आन्दोलित छ, सर्वसाधारण नागरिक पनि आन्दोलित छ। यसले चाहिँ निकासको बाटो अथवा यसको गतिलो नेतृत्व खोजिराखेको अवस्था छ क्या। यो राजनीतिक पार्टीका नेताहरूले भाषण गरे जस्तो बुझ्दैन म, त्यो परिस्थिति पनि देख्दैन म। त्यसकारण जनताले विकल्प खोजेका छन्, तर सही विकल्प नभेटेर जनता चाहिँ भौतारिने अवस्थामा छ क्या। यता गएर हुन्छ कि
अब भनेपछि दुर्गा प्रसाई जस्तो योभन्दा अगाडि पनि विभिन्न समय हिरासत बसेर निस्किनु भयो, अब चाहिँ गाह्रो छैन दुर्गाजीलाई?
होइन। अब उहाँहरूकै भाषामा राज्यले चाहिँ षड्यन्त्र गर्यो, निर्मम दमन गर्यो भने त्यत्रा काण्ड छन् होइन। अब त्यो अनुसन्धान गर्दै गर्दा त्यसले प्रमाणित गर्यो भने त लामो समय नै बसाइ हुन्छ भन्ने बुझाइ हो मेरो।
जस्तो ज्यान मुद्दा, अब डकैतीदेखि लिएर अब व्यक्तिगत सम्पत्ति तोडफोड लगायत विभिन्न मुद्दाहरू दर्ता गर्ने अब तयारी छ भन्ने कुरा छ।
होइन, अब राजनीतिक रूपमा त्यो विषय जाँदा
यो राजनीतिक घटना हो कि होइन सुरुमा चाहिँ?
होइन, यो राजनीतिक आवरणमा भएको घटना हो। राजनीतिक आवरणमा आतताई प्रकृतिका घटना घट्छन्, घटाइन्छन् होइन। त्यसो हुँदा त्यसको जिम्मेवारी आयोजकले लिनपर्छ
त्यो भनेको दुर्गा प्रसाईले लिनुपर्छ।
होइन, त्यो आयोजकले लिनुपर्छ। त्यहाँ जो जो छन् आयोजक, दुर्गा प्रसाई मात्रै पनि होइन होला नि त होइन।
जस्तो रविन्द्र मिश्र धवल शमशेरलाई पक्राउ गरेका छन्।
होइन, अब त्यहाँ जति उपस्थित भए त्यो त आयोजक हो नि त, आयोजक हो नि। त्यसको समर्थन गर्ने जो मुख्य पङ्क्ति हो त्यसले जिम्मा लिनुपर्छ नि। तपाईँ हामीले कार्यक्रम गर्ने अनि घटना घट्ने अनि हामी त्यसबाट अछुतो भन्ने हुँदैन। धेर थोर हाम्रो पनि जिम्मेवारी हुन्छ। कारण निमित्त कारण त हो नि, सहायक कारण अर्को भए पनि निमित्त कारण अथवा त्यसलाई त्यसको आवरणमा अर्को त्यो कुरामा त सचेत हुनु पर्यो नि। तपाईँ हामी कुनै कार्यक्रम गर्दैछौँ राजनीतिक रूपमा भने त्यसको काउन्टरमा अरू आउँछ भन्ने पनि तपाईँ हामीले सोच्नु पर्यो नि त। राजनीतिमा यस्तो हुन्छ। तपाईँ हिजो राणाकालका घटना हेर्नुहोस्, भण्डारखाल कोतवर्गदेखि लिएर विभिन्न घटना, माथवर सिंह र चाहिँ जङ्गबहादुरले आफ्नै मामालाई हान्दा निमित्त कारणहरू छन्, भीमसेन थापा सेरिनुपर्ने। राजनीतिमा यस्तो दोहोरो तेह्रो खेलभित्रबाट घटनाहरू घट्छन्, क्षति जनताको हुन्छ। त त्यसकारण त्यो कुरालाई चाहिँ राजनीति गरेर हिँड्छु, एउटा सत्ता परिवर्तनको पक्षमा लड्छु भन्ने मान्छेले सोच्दैन भने ऊ त बिचैमा सकिन्छ क्या, बिचैमा सकिन्छ।
किनभने त्यो सत्ताको पनि टाढासम्मको आँखा हुन्छ क्या, उसले पनि आफ्नो सत्ता जो यो अहिलेको सत्ताले सत्ता सर्लक्क छोड्ने भन्ने हुँदैन नि। त्यसकारण यो भजन गाएर राजनीति हुँदैन क्या, यो नारा लाएर मात्रै पनि
जस्तो तर्क गर्नेहरूले के भन्छन् भने अब एमाले पनि अब युद्ध त नभनौँ, एक किसिमको झापा विद्रोह गरेर मान्छे मारेरै उदायो। त्यसपछि अब कङ्ग्रेसले पनि कुनै न कुनै समयमा हतियार उठायो, त्यसपछि माओवादी पनि अब सशस्त्र युद्धै गरेर आयो। अब त्यो हुँदै गर्दा अब दुर्गा प्रसाईले पनि एउटा अभियान चलाए, राजा ल्याउनुपर्छ भन्ने एउटा विचारको नेतृत्व गर्यो, त्यो क्रममा केही मान्छे मारिए। अब उनीहरूले अब पूर्व माओवादीहरूले गरेकोलाई चाहिँ अब माफी हुने, तर अब दुर्गा प्रसाईले गरेकोलाई चाहिँ किन माफी नहुने, किन व्यक्तिगत घटना भयो यो भनेर चाहिँ राज संस्था समर्थकहरूले यसरी चाहिँ तर्क गर्छन्। यो कति सही हो, कति जायज हो? यो
होइन। त्यसो भए यो चाहिँ खराब गरेर आए, यो सत्ताले भ्रष्टाचार गरो, यसले अत्याचार गरो, त्यसको विकल्प खोज्नेले झन् अत्याचार गरेर विकल्प आउँछ त। ऊ त अझ सहिष्णु हुनु पर्यो नि त। राजनीतिमा त सहिष्णु ढङ्गले जनतामा सङ्गठित गर्दै विचार प्रवाह गर्दै विशाल जनसङ्गठन निर्माण गरेर पो त्यसको विरुद्धमा जाने त। अनि सनकका भरमा 20-50 जना भेला भयो। अनि हिजो अब जस्तो तपाईँले सङ्केत गर्न खोजेको पञ्चायती व्यवस्थाको विरुद्ध काङ्ग्रेस एमाले जुन खालको विद्रोह गरे, अनि त्यस्तो त अहिले यो सत्ताले गरे होइन नि। तपाईँ हामी यहाँ बहस गर्दैछौँ, सत्ताले गरेका भ्रष्टाचार विरुद्ध हामी बोलिराखेका छौँ, प्रधानमन्त्रीको बारेमा आलोचना उठाइराखेका छ, संसदमै बोल्न पाएको अवस्था छ नि त। प्रधानमन्त्रीले गरेको यो कदम चाहिँ गलत भयो, मुर्दाबाद भनेको छैन संसदमा। हिजो त्यो छुट थियो पञ्चायतकालमा। त्यसकारण अहिलेको व्यवस्था भनेको नागरिक स्वतन्त्रतायुक्त व्यवस्था हो, नागरिकलाई आफूलाई लागेका फरक धारणाहरू व्यक्त गर्न पाउँछ। त्यसकारण जनतामा आफ्ना विचारहरू लगेर ब्यालेटबाटै तिमी सत्ता उल्टाउन सक्छौ नि त, त्यो दिशामा जानु पर्यो नि। अब त्यस पछाडि आउनुहोस्, हिजो माओवादीले गर्यो, माओवादीले गरे ठिक, माओवादीले सुरुमा बन्दुक पड्काएको हो र? माओवादीले सुरुमा बम हाने हो र? माओवादीले सुरुमा चाहिँ मान्छे काट्छौँ मार्छौँ हामी आतङ्क मचाउँछौँ भनेको थियो र? तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा आएको टिमले 40 सूत्रीय माग राखेका हो। अनि त्यही माग चाहिँ राज्यले यतिसम्म हामी पुरा गर्न सक्छौँ संवाद गरेर एउटा कोणमा गएको भए सायद त्यो विद्रोह नहुन सक्थ्यो नि त। हो, राज्य लचिलो हुनु पर्यो। जस्तो यहाँनिर अहिले पनि संवाद गर्न सकिन्छ, तर आवश्यकता त्यो हो कि होइन त? होइन। अब अर्को कुरा के हो भने माओवादीले पछि हुँदै आउँदा माओवादीले त प्रष्ट स्टेटमेन्ट जारी गरेका छ, हामीले 40 सूत्रीय माग राख्यौँ, हाम्रा कुरा सुनेनौ, हामी अब जनतामा गएर यो सत्ता विरुद्ध हामी लड्छौँ, हामी नारा उठाउँछौँ, जनजीविकाका सवालमा कुरा उठाए, जनतालाई केन्द्रीकृत गरे, जनताले त्यतिखेरका विद्रोही माओवादीहरूलाई पत्याए, सङ्गठित हुँदै गए,
रोजेको त चुनावै हो माओवादीले पनि, युद्ध लडे पनि।
राज्यलाई प्रेसर हुँदै गयो। राज्यले के गर्यो भन्नुहुन्छ भने किलो सोरा 2 देखि लिएर दुनियाँ अपरेसन गरेर चाहिँ होइन सारा दमनमा चाहिँ राज्य उत्रियो त्यतिखेरको। र त्यो भइसकेपछि माओवादीले पनि भन्यो अब हामी हाम्रो प्रहरी बनाउँछौँ, हाम्रो सेना बनाउँछौँ। उसले सार्वजनिक रूपमा भनेको छ, आम पब्लिकमा भनेको छ, अन्तर्राष्ट्रिय जगतलाई भनेको छ, हामी यो राज्य प्रणाली नै मान्दैनौँ, हामी यो कानुनै मान्दैनौँ, राज्य दमन गर्न आउँछ भने हामी प्रतिरोधमा जान्छौँ भनेर घोषणा गरेर माओवादीले त युद्ध गर्यो। त्यसकारण त्यो माओवादी युद्धलाई राजावादीहरूले पनि त्यही गर न त, सल्युसन त्यहाँबाट हुन्छ भने। तर अहिले सहज छ, यी तमाम यो व्यवस्थाले गरेका विकृतिहरू जनतामा लैजाऊ, जनता सङ्गठित गर, शान्तिपूर्वक ब्यालेटमा आएर परिवर्तन गर न। हिजो माओवादीको पालामा त त्यो थिएन नि त। अहिलेको संविधानले के भन्यो भने तपाईँ जनतामा जानुहोस्, 2/3 बहुमत ल्याउनुहोस्, परिवर्तन गर्नुहोस्, कस्तो संविधान बनाउनुहुन्छ बनाउनुहोस्, यही संविधानले भनेको छ त। अनि यहाँ चाहिँ 200-400 मान्छे भेला पारेर यो व्यवस्था ठिक भएन भनेर जनता घर घरमा आगो लाउँदै, पत्रकार पोल्दै, सरकारी कार्यालय आगजनी गर्दै हिँड्ने कुरा जायज छैन नि त। त्यो कुरा गलत भयो। त्यसकारण दुर्गा प्रसाईजीको व्यक्तिगत इन्ट्रेस्ट त्यही थियो, यो म भन्दैन, यो बुझ्दिनँ।
उहाँले जनताका आम जनताको जनजीविका र जनता भिक्टिम भएका मुद्दा उठाउनु भएको थियो।
तर उहाँले जति ती पहिला त अब उहाँले सहकारी यो धर्म बचाउँ भन्ने महाअभियानै चलाउनु भयो, विशेष गरी सहकारी पीडित र मिटर ब्याजबाट पीडितहरूको एउटा नेतृत्व गर्नुभयो। त्यही भिडलाई ल्याएर, त्यही मासलाई ल्याएर उहाँले चाहिँ राजावादतिर ढालिदिनु भयो क्या।
होइन, त्यहीँनिर दुर्गा प्रसाईजीको ठुलो त्रुटि भयो, उहाँको जीवनकै ठुलो त्रुटि हो। उहाँले एक दिन समीक्षा गर्नुहुन्छ, उहाँको टिमले पनि, सचिवालयले, उहाँको जे छ त्यसले पनि समीक्षा गर्ने दिन आउला। उहाँ तिनै उत्पीडित जनताको मुद्दा लिएर आफ्नै ढङ्गले जनसङ्गठन गर्दै हिँड्नु भएको भए उहाँलाई ठाउँ थियो त। उहाँले नै चाहिँ एउटा समयमा मुलुककै नेतृत्व गर्न सक्नुहुन्थ्यो।
पार्टी बनाएरै राम्रो हुन्थ्यो उहाँ।
तर उहाँ चाहिँ होइन, बिस्तारै यो अभियानकै रूपमा अरू 2-3 वर्ष यो राज्य सत्ताले कमी कमजोरी गरेका सहकारी ठगीदेखि लिएर भ्रष्टाचारका काण्डदेखि लिएर सङ्गठित गर्दै त्यो बाटो हिँडेको भए दुर्गा प्रसाईजीको उज्यालो भविष्य थियो। जब उहाँ चाहिँ रातारात के सोच्नुभयो, उहाँ चाहिँ राजा ल्याउने मनसायले छिटो चाहिँ दौडिने हुँदा भड्खारोमा पर्नुभयो। मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्थ्यो भने उहाँ गलत ठाउँमा छिर्नुभयो, अब उहाँको चाहिँ विरासत सकिनेवाला छ भन्ने थियो। मैले सोची नसक्दा नसक्दै त्यो घटना घट्यो, हेर्नुहोस् होइन।
अब सकिए दुर्गा प्रसाई।
अब राइज हुन गाह्रो छ, अब कम्तीमा त्यो कानुनको फन्दाबाट उम्किने गाह्रो छ होइन। होइन भन्ने कुरा प्रमाणित भयो भने अर्को कुरा होइन। अब त्यो होइन भन्ने प्रमाणित हुन पनि उहाँले भने जस्तै राज्यले घुसपैठ गरायो, राज्यले मलाई फसाउन चाहन्थ्यो भन्दै हुनुहुन्थ्यो भने उहाँले त सहजीकरण गर्नुभयो नि त, सहजीकरण गर्नुभयो त्यो कार्यक्रम। कि त राज्यको चाहिँ त्रुटि के हो भने एकै दिन दुईटा ठुला मास लेभलका कार्यक्रम गर्न दिनुहुन्थेन क्या, सुरक्षाको हिसाबले पनि। अझ चाहिँ समाजवादीको कार्यक्रम त शान्तिपूर्वक भयो नि त, त्यहाँबाट आयो। अब त्यो माननीय चाहिँ ज्ञानेन्द्र शाहीको जस्तो विश्लेषण त म गर्दैन होइन, यहाँ समाजवादी मोर्चा मान्छे गर पो त्यसो गरे, यस्तो फटा तर्क गर्न मलाई आउँदैन। त्यसो हुँदा अब चाहिँ उहाँको जस्तो त्यो उच्छृङ्खल तर्क गर्न पनि आउँदैन मलाई। राजनीतिक ढङ्गले हेर्दा दुर्गा प्रसाईजीले हतारो गरेका कारणले उहाँले आफ्नो ढङ्गले सफल हुँदै गएको अभियान, जनताले पत्याउँदै गरेको अभियान तुहाउनु भयो। उहाँलाई कसले प्रयोग गर्यो अथवा उहाँ आफैले सुझबुझ पुर्याउन सक्नु भएन, जुन सम्पत्ति आर्जन गर्नुभएको थियो त्यो गुमाउनु भयो भन्ने चाहिँ मलाई लाग्छ।
अहिले पनि अब यस्तो एयरपोर्टमा ल्याउँदै गर्दा यो चाहिँ तस्कर विरुद्धको लडाइँ हो, म हार्दिनँ भन्नुभयो कि उहाँले।
होइन, अब त्यो तस्कर विरुद्धको लडाइँमा उहाँ जतिकै डेलिगेटेड भएर अब आम जनताले साथ कति दिन्छन् भन्ने हो नि त। जस्तो मौरीको रानो नभएपछि मौरी आफै टोकाटोक गरेर सिद्धिन्छन्। अब राज्यले अलिकति प्रेसर गर्छ नै होइन, क्षति त भएको छ नि त, ती कुरामा अनुसन्धान गरिन्जेल अब चाहिँ अब कस्टडीमा बसेर अथवा जेलमा बसेर अब हुन सक्ला, तर नागरिकको क्षति त भयो त। त्यस कारण त्यो कुरालाई सहयोग गर्ने पङ्क्तिमाथि त राज्यले त धरपकड गर्छ। त्यसकारण बाहिर हुनु र सत्ताको कस्टडीभित्र अनि विचारसहितको बलियो सङ्गठन त उहाँले निर्माण गर्नुभएको छैन,
उहाँले त भिडलाई मात्रै।
सङ्गठन नै छैन नि त, सङ्गठन नै तितर बितर भएको अवस्था भयो, त्यो आन्दोलन उठ्दैन। फेरि अहिलेको हाम्रो समाज के छ भने यति अवसरवादी छ, जहाँ उहाँ दुर्गा प्रसाई पावरमा आउँछ, अब यसले पावर आर्जन गर भनेर पछि लाग्ने जमात त अब दुर्गा प्रसाईलाई छोड्छ, यो त गलत रहेछ, हामीलाई भर्याङ बनाएर यसो गरौँ भनेर ठुलो हिस्साले छोड्नेवाला छ क्या। यो देखिन्छ। जस्तो चाहिँ हिजो 48 सालपछि जति बेला एमाले सत्ताको नजिक पुग्यो, हिजो पञ्चायतकालका तस्करहरू पनि त्यहाँ छिरे, आज एमाले त्यो अभिगतमा पुगेको छ। जस्तो 63 पछि माओवादीको जुन क्रेज थियो नि सत्ता बलशाली भनेर, अनि त्यहाँ त थुप्रै तस्करहरू छिरे, जो पवित्र हृदयका साथ माओवादीलाई एउटा परिवर्तनको आँखाले हेरेर अब सहयोग गरौँ भनेर लागेका थिए, ती मान्छे त आज सबै किनारामा छन्। त्यस कारण माओवादीको पनि उज्यालो गति त म त देख्दैन, किनभने माओवादी पार्टी जुन ढङ्गले चलेको छ त्यो कुरालाई त जनताले पत्याउनेवाला छैन होइन। त्यो व्यवहार त देखिन्न नि त, व्यवहार हेर्ने हो नि त। थुप्रै नेताहरू त विभिन्न चाहिँ व्यापारी, तस्कर होइन, एकले एक क्लासका ठेकदारहरूसँग धन्दासँग जोडिएका कुरा त तपाईँहरूकै मिडिया मार्फत आएको छ। त्यो कुरा सच्चिने कि नसुच्चिने? र हिजो युद्धकालीन अवस्थामा माओवादी नेताहरूको व्यवहार जनताप्रतिको लगावबाट त उहाँहरू टोटल कट्नु भएको छ नि त। भाषणले हुँदैन नि, भाषणले हुँदैन नि त। त्यो व्यवहारमा जोडिने कहिले? र हिजो त्यो केन्द्रीकृत भएको माओवादी अहिले 9वटा छ क्या। अनि त्यो 9वटा माओवादी एउटाले अर्कोलाई देख्नै नसक्ने भनेपछि यी कम्युनिस्टै कसरी हुन् भन्ने प्रश्न उठिसक्यो। वामपन्थी भए पनि त एउटा मोर्चा त बन्छ नि, अनि एउटा नेताले अर्को नेतालाई देख्न नहुने, यी फटा हुन्, अनि कसको चाहिँ विचार सही हो त, विचार कुन चाहिँ सही हो त भनेपछि त्यो निरन्तर एउटा जनता र राष्ट्र विचार आन्दोलनप्रति इमान्दारपूर्वक लडेका नेताहरू पनि आज सडकमै छन्। त्यहाँ बिचबाट आएका भुइँफुट्टाहरू चाहिँ नेता भएका छन् त्यहाँ, यो त छ नि त। त्यसकारण मैले यो उदाहरण जोड्न सकेको, जो निष्ठा र इमानपूर्वक बिना स्वार्थ क्या माओवादीलाई समर्थन गर्ने ठुलो कित्ता माओवादीबाट बाहिर छ अहिले, होइन त बाहिर छ भने अब दुर्गा प्रसाईको जस्तो आन्दोलन नगरे पनि त धेरै मान्छेहरू माओवादीको पार्टीको सक्रिय सदस्य अथवा सदस्यबाट शुभचिन्तकहरू पनि निष्क्रिय भएर बाहिर बसेका छन् नि त।
दुर्गा प्रसाई आफै माओवादी, पूर्व माओवादी, शुभचिन्तक,
यो त माओवादी नेताले बुझ्ने कुरा हो। अब राष्ट्रपति भएका मान्छे उपराष्ट्रपति भएर सम्मानित पदमा बसेका मान्छे उपाध्यक्ष हुन आएछन्, यो त ठिक होइन नि त।
फेरि उपाध्यक्ष।
पार्टीभित्रै चाहिँ त्यहाँ एकताबद्ध देखिन्न होइन, त्यहाँ नेतै पछिको पार्टी छ माओवादी केन्द्रमा, त्यो त पार्टी नै छैन भन्छु क्या म। त्यहाँसम्मै स्वार्थै स्वार्थ समूहको केन्द्रीकृत झुन्ड छ क्या। यो आरोप होइन, माओवादी पार्टी बनेर देखाओस् न, जनताले पत्याउँछ क्या, नागरिकले पत्याउँछ। व्यक्तिगत रूपमा भन्ने हो भने हिजो त्यत्रो समय चाहिँ सशक्त रूपमा लडेको पार्टी त्यही ठाउँबाट सोच्ने हो भने माओवादी 9वटा टुक्रा भएको छ। पहिला त ती एक ठाउँ उभिने हो, कम्तीमा वामपन्थी भएर एक ठाउँ उभियो नि त, अनि न जनताले आश गर्ने हो। त्यहाँ विचारको कुरा गरिन्छ, विचारै छैन क्या, त्यहाँ व्यापार छ क्या, एकदम राजनीतिक व्यापार छ। आफ्ना आफ्ना समूहको चाहिँ संकेन्द्र बनाएर त्यहाँ नेता हुन पनि तल ती झुन्ड झुन्डले सिफारिस गरेपछि नेता हुन्छ। अनि त्यस्तो राजनीतिले मुलुकमा सुशासन दिन्छ भनेर एउटा सचेत मान्छेले पत्याउन्न। तथापि परिवर्तनको पक्षमा नेपाली जनता छन्, त्यसको नेतृत्व गर्न सक्ने वातावरण निर्माण गर्ने हो भने सम्भावना चाहिँ छ।
अब दुर्गा प्रसाई छुट्ने सम्भावना भनौँ न, अब भर्खरै हिरासत बसे, उनी उम्कने ठाउँ देख्नुहुन्छ तपाईँ?
उहाँ छुट्ने सम्भावना चाहिँ मलाई लाग्दैन, किनभने यो सत्ताले खेद्छ, उहाँको लडाइँ त जारी रहन सक्ने भयो, जीवन गएको होइन नि। जेलभित्रैबाट पनि उहाँले चाहिँ सङ्गठन बनाउन सक्नुहुन्छ, त्यो त विचार हो नि त। तर उहाँको विचार कति सही हो भन्ने हो क्या। अब राजा भन्ने विचारले चाहिँ जनताले कति साथ दिन्छ भन्ने कुरा हो क्या। एकछिन रमाउने अथवा तपाईँको बेसरी झरी पर्दा चाहिँ बलेसीमा पनि बाढी आउँछ, डुङ्गा चलाउनु पर्छ क्या। तर बलेसीको डुङ्गाले व्यापार गर्छ कि गर्दैन भन्ने हो क्या। राजनीति पनि त्यसरी बुझ्नु पर्यो नि त। अनि ठुलो पङ्क्ति चाहिँ
रेशम चौधरी जस्तै जेलमै बसेर जस्तो पार्टी बनाएर अरूले नेतृत्व गरेर ट्याक्क सिट ल्याएर आउन पनि सक्छ
हो। अब कतिखेर छुट्ने हो भन्ने चाहिँ उहाँ छुट्न सक्ने सम्भावना के छ भने उहाँले अहिले बोकेको विचारले जित्नु पर्यो क्या। भनेको राजावादी विचारको सत्ता यो देशमा आयो भने बाइज्जत बढी हुन सक्ने सम्भावना छ। अब त्यो आउने सम्भावना छ त होइन, त्यो आउने सम्भावना छ त, मलाई चाहिँ त्यो लाग्दैन होइन।
छ त, त्यही त
आवेगले यहाँ भनेर जस्तो चाहिँ अलिकति राजनीतिक पात्र अथवा राजनीतिक कन्सियसनेस राजेन्द्र राप्रपाको राजेन्द्र लिङ्गदेनज्यू जो अध्यक्ष हुनुहुन्छ उहाँ बाहेक त्यो पार्टीका अरू नेतामा त मैले त देख्दैन। राजनीतिक संस्कार पनि चाहियो क्या, त्यो राजनीतिक दूरदर्शिता पनि चाहियो।
त दुर्गा प्रसाईको लागि एक शब्द बोल्नु भएन
क्षणिक घटना घटाएर सत्ता जितिन्छ भने त्यो घटना त कुनै एउटा बदमास समूहले पनि घटाउन सक्ने भयो।
सिद्ध।
त्यस्तो घटनाले सत्ता प्रभावित हुँदैन। त्यस दिन कार्यक्रम नगरेर अरू कुनै दिन अलि फरक ढङ्गले अभियान चलाएको भए दुर्गा प्रसाईजीले भोलि लिड गर्नुहुन्थ्यो भन्ने आशा गर्न सकिन्छ।